नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म निमा काफले। बिमस्टेक शिखर सम्मेलनको भव्य आयोजना गरेको नेपालले सम्मेलन लगतै भारतको पुणेमा भएको बिमस्टेक राष्ट्रहरूको संयुक्त सैन्य अभ्यासलाई तिलाञ्जली दियो। नेपालको यो निर्णयले बिमस्टेक राष्ट्रहरूमा राम्रै तरंग ल्याउँदा भारतमा ठूलो कम्पन नै गएको महसुस समेत गरियो। तर प्रसंग यही मात्रै अडिएन। नेपालले उत्तरको छिमेकी चीनसँगको संयुक्त सैन्य अभ्यासलाई बडो महत्व दियो र त्यसैको कडी स्वरूप आजदेखि चीनको छेन्दुमा नेपाली सेना र चिनिया जनमुक्ति सेना बीच संयुक्त सैन्य अभ्यास आरम्भ भएको छ। यो अभ्यासलाई लिएर दक्षिणको छिमेकी भारत झनै बढी झसङ्ग भएको छ। नेपाललाई आफ्नो सुरक्षा छाताभित्र रहेको अभिन्न छिमेकी मान्ने भारतबाट विभिन्न टीका टिप्पणीहरू पनि हुन थालेका छन्। के हो त नेपालको प्रयास र यसले दुई छिमेकीसँगको शक्ति र सम्बन्धको सन्तुलनमा कस्तो असर पार्ला? यी र यस्तै विषयमा केन्द्रित रहेर नियमित प्रस्तुति कार्यक्रम इस्यु अफ the day आयोडीमा कुराकानी गर्नका लागि यति बेला उपस्थित हुनुभएको छ परराष्ट्रविद शम्भूराम सिम्खडा। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार निर्माणपछि दुई शक्ति सम्पन्न राष्ट्र भारत र चीन मुलुकसँगको नेपालको सम्बन्धलाई यहाँले कसरी निहालिरहनु भएको छ?
भारत र चीनसँगको नेपालको सम्बन्ध तपाईँको अत्यन्त महत्त्वपूर्ण सम्बन्ध हो। हाम्रो परराष्ट्र नीति र सुरक्षा नीतिको हो बाह्य पाटो भन्नुहुन्छ भने मूल रूपमा भारत र चीनसँगको सम्बन्धमा धेरै हदसम्म निर्धारित हुन्छ। त्यो हिसाबले हेर्दाखेरि मलाई अहिले के कुरामा चिन्ता छ भने अहिले तपाईँले अलिकता बिमस्टेकको एक किसिमको ब्याकग्राउन्डको बारेमा कुरा गर्नुभयो र त्यस्तै गरेर अहिले केही दिन अगाडि मात्रै नवनियुक्त सेना प्रमुखको बारेमा अनावश्यक रूपमा के भनेदेखि चीन र भारत र चीनको राजदूतले भेटेको बारेमा पनि त्यसै गरेर उछालिया छ। भन्दाखेरि मलाई चिन्ता कहाँनिर हो भनेदेखि यो मैले धेरै पहिलादेखि व्यक्त गर्दै आएको चिन्ता हो। त्यो के हो भने जब बहुदलीय प्रतिस्पर्धा हुन्छ, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिमा पार्टीहरूको बिचमा आन्तरिक रूपमा शक्ति र सत्ताको लागि प्रतिस्पर्धा हुन्छ, त्यो स्वाभाविक हो।
हजुर।
तर कतै त्यो आन्तरिक राजनीतिको प्रकृति जुन छ त्यो प्रकृतिले कतै परराष्ट्र नीतिलाई पनि प्रभावित गर्यो अथवा चाहिँ अझ बढी चाहिने सुरक्षा र प्रतिरक्षा नीतिलाई प्रभावित गर्यो भने त्यो चाहिँ देशको निम्ति अत्यन्त दुःखदायी हुन्छ।
हजुर।
राष्ट्रिय हितलाई त्यसले प्रवर्धन समर्थन गर्दैन।
हजुर।
त्यो हिसाबले गर्दाखेरि अहिले जसरी चाहिने यो आर्मीको उसलाई लिएर चाहिने क्रियाकलापहरू जस देखिया छ त्यसले चाहिने त्यति सुखद स्थिति चाहिँ म देख्दिनँ।
यो त आफैमा एउटा संवेदनशीलता अपनाउनु पर्ने या संवेदनशील हुनुपर्ने विषयवस्तु पनि हुन सक्छ। सुरक्षा नीतिसँग जोडिसकेपछि कुनै पनि मुलुकको लागि हितकर या अहितकरको कुरा त आफ्नो ठाउँमा छँदैछ, संवेदनशीलताको कुरा पनि यहाँ जोडिन आउँछ। यहाँले भने जस्तो भेटघाटको कुरालाई नै लिने हो भने के यसमा पनि राजनीतिक केही गन्ध या त्यस्तो खालको महसुस गर्न सकिने अवस्था छ या केही भन्न सकिन्छ?
होइन, भेटघाट स्वयंमा राजनीति म देख्दिनँ, तर जसरी यसलाई चाहिँ उचालिया छ नि, यसलाई चाहिँ नि विवादित विषय बनाउन थालिया छ नि, त्यो हिसाबले चाहिँ नि कहाँबाट यो किन भइरहेछ त्यो मैले बुझेको छैन। त्यो चिन्ता मेरो त्यो हो। के भनेदेखि कूटनीति र प्रतिरक्षा नीति यी सबै कुरा तपाईँको एउटा त त्यसका के भनेदेखि आचार संहिताहरू हुन्छन्, अर्को कुरा चलिआएको परम्परा, चलिआएको चाहिँ अभ्यास त्यो अनुसार हुन्छ।
हजुर।
भन्दाखेरि के भनेदेखि चलिआएको अभ्यास अनुसार भारत र चीनसँगको हाम्रो यति घनिष्ठ किसिमको सम्बन्ध छ, सुरक्षा सम्बन्ध पनि छ। त्यो हिसाबले हेर्दाखेरि भारत र चीनको राजदूतहरूले नवनियुक्त सेना प्रमुखलाई एउटा कर्टिसीको रूपमा बधाई दिन जानुभयो र त्यसलाई चाहिँ यत्रो ठुलो इस्यु बनाएर बाहिर निकाल्नुपर्ने के कारण थियो? भनेको मतलब चाहिँ कतै त्यहाँ चाहिँ यो सुरक्षा क्षेत्रलाई र नेपालको अरू सबै क्षेत्रलाई हामीले राजनीतिकरण गरिसक्यौँ। हुँदाहुँदा इभन चाहिने तपाईँको न्यायिक क्षेत्रलाई पनि राजनीतिकरण गरिसक्यौँ, अरू सबै क्षेत्रलाई राजनीतिकरण गरिसक्यौँ। अब यो बचेको एउटा संस्था भनेको सेना छ, कतै यो सेनालाई पनि राजनीतिकरण गरेर चाहिँ उ गर्ने प्रयास त होइन भन्ने जस्तो मलाई चाहिँ बडा चाहिँ चिन्ताको विषय लागिरहेछ।
हजुर, र समानताको आधारमा जस्तो सम्बन्ध भन्ने जुन प्रधानमन्त्री ओलीको नीतिलाई चीन र भारतले चाहिँ कसरी लिइरहेको छ जस्तो लाग्छ, यहाँले कस्तो पाउनु भएको छ?
होइन, चीन र भारतले हेर्दाखेरि अहिले चाहिँ नि कस्तो लाग्छ भने हेर्नुहोस्, परराष्ट्र सम्बन्ध भनेको कसरी निर्धारित हुन्छ भनेदेखि पहिला अन्तर्राष्ट्रिय सम्बन्धका प्रमुख आयामहरूको आधारमा कुनै एउटा देशले आफ्नो परराष्ट्र नीति निर्धारण गर्छ र त्यो देशले गरेको निर्धारण गरेको परराष्ट्र नीति सञ्चालनको प्रक्रियालाई कूटनीति भनिन्छ।
हजुर।
भन्दाखेरि चाहिँ नि अब संसारमा परिवर्तनहरू भइरहेछन् र त्यो परिवर्तनले हाम्रो परराष्ट्र नीतिलाई पनि प्रभावित गर्दछ। तर परराष्ट्र नीतिको र खास गरेर भारत र चीनसँगको सम्बन्धको बारेमा चर्चा गर्दाखेरि चाहिँ हामीले बिर्सिन नहुने कुरा के हो भने परराष्ट्र नीतिको चाहिँ केही मूलभूत यस्ता वास्तविकताहरू छन् जुन सरकार परिवर्तनको त के कुरा, व्यवस्थै परिवर्तन भए पनि त्यो नीति परिवर्तन हुँदैन, त्यो निरन्तरताको आधारमा सञ्चालन हुन्छ।
हजुर।
अब अर्को चाहिँ नि तपाईँको नयाँ तपाईँको शक्तिहरू पैदा हुन्छन् देशमा, राजनीतिक शक्तिहरू आउँछन्, राजनीतिक नेतृत्व आउँछ, त्यो नेतृत्वले आफ्नो दृष्टिकोण अनुसार केही परिवर्तन गर्छ। त्यसो हुनाले यो दुईटा बीचको सामञ्जस्य भन्नुहोस् न, एउटा चाहिँ नि त्यसका निरन्तरताका पाटाहरू र अर्को चाहिँ नि परिवर्तनका पाटाहरू, यो दुईटैलाई बुझेर निरन्तरताका पाटाहरूलाई खास गरेर भारत र चीनसँगको सुमधुर सम्बन्ध भनेको हाम्रो निरन्तरताको पाटो हो।
हजुर।
जब जब हामी यो कुरा बुझ्दैनौँ कि भारत र चीनसँगको सम्बन्ध खलबलिन्छ, हाम्रो आन्तरिक राजनीतिमा पनि त्यसले असर पार्छ। भन्दाखेरि त्यस्तो किसिमको घनिष्ठ सम्बन्धलाई चाहे त्यो हाम्रो द्विपक्षीय सम्बन्धका आधारमा होस्, चाहे त्यो चाहिने तपाईँको उनीहरूको दुईटाको बीचको सम्बन्धले हाम्रो आन्तरिकलाई जसरी प्रभावित गर्छ, त्यसबाट चाहिँ अघि तपाईँले बडा राम्रो शब्द प्रयोग गर्नुभयो, त्यो संवेदनशीलता, अत्यन्त संवेदनशील भएर अत्यन्त चाहिने प्राथमिकताका आधारमा त्यसलाई सञ्चालन गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो चाहिँ कतै जुन किसिमको संवेदनशीलता र प्राथमिकता त्यसलाई चाहिँ दिनुपर्ने हो, त्यो कतै नदिएर चाहिँ यस्ता किसिमका घटनाहरू भइरहेछन् कि भन्ने जस्तो आभास चाहिँ मिल्छ।
र पछिल्लो समय जुन तिक्तताको कुरा गरिएको थियो, म भारतकै प्रसङ्ग जोड्न चाहन्छु। नाकाबन्दीदेखि अलिकति जुन जनमानसमा या जनता माझमा तिक्तताको कुरा छाएको थियो, त्यसलाई भारतीय प्रधानमन्त्रीको बाक्लो नेपाल भ्रमण होइन, त्यसै गरेर प्रधानमन्त्री ओलीको पनि भारत भ्रमणले दुई देशबीचको सम्बन्धमा देखिएको तिक्तता हट्यो कि भन्ने खालको पनि कता कता देखिएको छनक थियो र यो तिक्तता हटेकै हो जस्तो पनि लाग्छ यहाँलाई?
अब अहिले हेर्नुहोस् यो के भयो भनेदेखि त्यो अत्यन्त दुःखद एउटा चाहिने के नाकाबन्दीको जुन घटना भयो, त्यो घटनाले नेपाली जनतालाई त दुःख दियो दियो, पीडा दियो, अत्यन्त ठुलो पीडा दियो। तर चाहिने केही चाहिँ भारतका केही पक्षलाई पनि त्यसले पीडा दिएको अनुभूति मैले गरेँ हुँ।
हजुर।
भन्नुहोस् न चाहिने हाम्रो के भनेदेखि सीमा क्षेत्रका व्यापारीहरू, उनीहरूको व्यापार घाटा भयो, व्यापार हुन सकेन। दसैँको बेलामा चाहिने त्यहाँकै व्यापारीहरू एकदम चाहिने रिसाएको त्यो प्रष्ट मलाई थाहा छ। भन्दाखेरि जब चाहिने नाकाबन्दी
यद्यपि भारतको संसदमा पनि यो कुरा उठ्यो।
यो कुरा उठ्यो होइन, त्यहाँ विपक्षीहरूले चाहिने नेपाल जस्तो घनिष्ठ मित्रसँग सम्बन्ध बिग्रियो भन्ने कुराको चाहिने उनीहरूले पनि त्यो कुरा उठाए।
हजुर। उजागर गरे। हजुर।
त्यसो भइसकेपछि मलाई चाहिँ के अनुभूति हुन थालेको थियो भने अब हामीले त त्यसलाई भारतसँगको सम्बन्ध कति महत्त्वपूर्ण रहेछ भन्ने कुराको त अनुभूत हामीलाई गरायो होइन।
हजुर।
के भनेदेखि त्यो 5-6 महिनाको घटनाले हामीलाई कति पीडा भयो, कति दुःख भयो भनेपछि चाहिँ त्यसले के पनि गर्यो भने भारतसँगको सम्बन्ध महत्त्वपूर्ण रहेछ, त्यसलाई राम्रोसँग सञ्चालन गर्नुपर्ने रहेछ, त्यसलाई ख्यालच्याची गरेर एकदम चाहिने राजनीतिकरण गरेर त्यसो गर्न नहुने रहेछ भन्ने एउटा भयो। कता कता चाहिने मलाई भारतीय पक्षमा पनि जो चाहिने नेपालसँग त्यही किसिमको मित्रताको व्यवहार गर्ने मनस्थितिमा हुँदैनथे, उनीहरूलाई पनि त्यो कुराको अनुभूति ल्यायो कि भन्ने जस्तो मलाई भान हुन थालेको थियो। र त्यसपछि चाहिँ भारतीय पक्षलाई पनि नेपालसँगको सम्बन्ध चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेछ है भन्ने एउटा पाटो। अर्को कुरा नेपाललाई चाहिँ जुन किसिमको नीति लिएर हामीले योभन्दा पहिला भारतको नेपाल नीति सञ्चालन गरे हो, त्यो चाहिँ उपयुक्त रहन्छ भन्ने कुराको पनि कता कता चाहिने तपाईँको एउटा आत्मस्वीकार्य हुन लाग्यो हो कि भन्ने जस्तो मलाई चाहिँ भान चाहिँ भएको थियो।
आत्मस्वीकारोक्ति भयो।
तर अब अहिले के हुन्छ भनेदेखि त्यसको लागि चाहिँ दुवै पक्षबाट विश्वासको वातावरण सिर्जना गर्नुपर्छ।
होइन। तर विश्वासको वातावरणको सिर्जनाको कुरा गर्दाखेरि अहिले यो बिमस्टेकमा तपाईँको पहिला चाहिने जाने भन्ने अनि फेरि पछि चाहिने नजाने निर्णय
म यो कुरालाई अलिकति कसरी पनि जोड्छु भने जस्तो शिखर सम्मेलन एक अत्यन्तै सफल आयोजना गरेको नेपालले अब जस्तो बिमस्टेक राष्ट्रहरूको संयुक्त सैन्य अभ्यास भने त्यागेको अवस्था छ भनौँ होइन। हुन त देशभित्र उपस्थित परिस्थितिका कारणले यसो गरिएको हो भनेर भनिएको छ, तर खास कारण के यही नै हो त?
होइन। त्यसमा मलाई के लाग्छ भनेदेखि अब कूटनीतिमा एउटा महत्त्वपूर्ण कुरा के हुन्छ भने त्यसको सम्पूर्ण कुराको ज्ञान नभइकन त्यसमा टीका टिप्पणी गरिहाल्नु उपयुक्त हुँदैन। त्यो हिसाबले यस विषयमा वास्तविकता के भयो भन्ने कुरामा अहिले भर्खरै भयो हुनाले मैले त्यसको चाहिने बृहत र गहन किसिमको अध्ययन र चाहिने परामर्श गर्न पाइसकेका छैन। त्यसो हुनाले यो चाहिने मेरो दृष्टिकोण के छ भनेदेखि अब के कारणले भयो त्योमा म अझै त्यसको बारेमा चिन्तन र चाहिने एउटा किसिमको परामर्श गर्ने उसमा छु। तर जे भयो नि त्यो चाहिने राम्रो भएन। राम्रो किन भएन भनेदेखि तपाईँको पहिला जाने भन्ने कुरा भयो, त्यसपछि नजाने भन्ने कुरा भयो र अब्जर्भर मात्र पठाउने कुरा भयो। ल ठिक छ, त्यो त चाहिने के भने सैन्य अभ्यासको प्रक्रियामा चाहिने नेपालले जान चाहेन, त्यो कुरा हामीले पहिल्यै बुझेर चाहिने त्यो हाम्रो दृष्टिकोण दिनु पर्थ्यो, दिन सकिएन, भइहाल्यो। तर चाहिने के भनेदेखि त्यहाँ चाहिने अब नेपालले पहिलादेखि गरिरहेको त्यहाँ चाहिने सेना प्रमुखहरूको पनि एउटा चाहिँ सम्मेलन थियो। कमसेकम सेना प्रमुख भर्खर नियुक्त हुनुभयो हुनाले उहाँलाई जान उपयुक्त थिएन भने अर्को कोही चाहिने उच्चस्तरीय एउटा चाहिने सहभागिता भइदिया भए त्यसले चाहिने एक किसिमको राम्रो हुन्छ
पर्यवेक्षकको रूपमा त पठाएको छ नेपालले। र विश्लेषण अब यहाँकै कुरालाई तपाईँकै कुरालाई मध्यनजर गर्ने हो भने पनि जस्तो यहाँले भनेअनुसार जानु पर्थ्यो, आफैमा राम्रो हुन्थ्यो भन्ने कुरा गरिरहँदाखेरि दुई देश बीचको यो अभ्यास मात्रै थिएन, यो बिमस्टेक सदस्य राष्ट्रहरूको नै संयुक्त सैन्य अभ्यास थियो। यसले निकै राजनीतिकरण पनि भएको थियो पछिल्लो समय र देख्दाखेरि पनि अहिले जुन नेपालले यो विषयमा आफू पछाडि पर्यो या पछाडि रह्यो र गएन, यसले त एक किसिमको स्वावलम्बन राष्ट्रको रूपमा पनि देखिएको छ र अन्तर्राष्ट्रिय जगतमा चाहिँ जुन स्पष्ट रूपमा भारतको गोटी या भारतले जे चाहन्छ त्यो हुन्छ नेपालमा भन्ने सन्देश पनि त यसले विफल गरायो नि त, होइन र?
होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको अब तपाईँले भने जस्तो हो भइदिएदेखि त त्यो चाहिँ गजब राम्रो हुन्थ्यो होइन। तर मैले अब म त स्विजरल्यान्डमै राजदूत भएको हुनाले मैले बारम्बार मेरा आफ्ना दृष्टिकोणहरू अहिले भर्खरै मेरो Nepal Bharat Nepal India China relations in the 21st century भन्ने किताब भर्खर बाहिर निक्लिया छ। त्यहाँ पनि चाहिने मैले नेपाल र नेपालको भारतसँग र चिनसँगको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने आफ्ना दृष्टिकोणहरू सबै त्यहाँ दिएको छु होइन। त्यसको साथसाथै त्यहाँ एउटा चाहिँ मेरो स्विजरल्यान्डमा अनुभव पनि छ त्यहाँ। त्यो स्विजरल्यान्डको र हाम्रो फरक खालि कहाँनिर म देख्छु भने अरू हिसाबमा चाहिने भू राजनीतिक हिसाबबाट नेपाल पनि स्विजरल्यान्ड र नेपाल करिब करिब उस्तै उस्तै स्थितिमा छन् र अहिले झन् अहिले समयको दृष्टिकोणबाट अहिले झन्झन त्यो मिल्दोजुल्दो हुन आएको छ। किनभने हिजो संसारको राजनीतिको केन्द्रबिन्दु भने युरोप थियो होइन, दुईटा विश्वयुद्ध युरोपमै भयो। त्यसले गर्दाखेरि त्यति बेला जसरी स्विजरल्यान्डले आफ्नो कूटनीति र आफ्नो सुरक्षा नीति सञ्चालन गर्यो, त्यो सफल सञ्चालनको कारणले एक किसिमको स्विजरल्यान्ड चाहिँ नि अहिले एउटा यस्तो महत्त्वपूर्ण राष्ट्र, एउटा चाहिँ समृद्ध राष्ट्रको रूपमा अगाडि आउन सफल भएको छ।
हजुर।
भन्दाखेरि त्यसरी नै हामीले चाहिने उत्कृष्ट रूपमा कूटनीति र के भनेदेखि सुरक्षा नीति सञ्चालन गर्न सके राम्रो। तर मलाई के भनेदेखि चिन्ता कहाँ हो भने यस्तो कुराको लागि हामीले आफ्नो विश्वसनीयता हुन्छ नि, क्रेडिबिलिटी भन्छ नि त्यसलाई, त्यो क्रेडिबिलिटी गुम्यो भने चाहिँ नि उपयुक्त हुँदैन। त्यसले गर्दाखेरि हामीले कहिले आउने कहिले नआउने अथवा चाहिँ कुनै कुरामा जाने अथवा एउटा पक्ष अर्को पक्ष भन्ने त्यो नरहेर यदि स्विजरल्यान्डले जस्तै चाहिँ तपाईँको चाहिँ निष्पक्ष भएर आफ्ना दृष्टिकोण स्पष्ट रूपमा राख्ने र स्विजरल्यान्डले त यतिसम्म गर्छ तपाईँको के भनेदेखि हामी तिमीहरूको सम्बन्ध चीन, अब त्यति बेलाको स्विजरल्यान्ड फ्रान्स भन्नुहोस्, जर्मनी भन्नुहोस्, फ्रान्स चाहिने इटली भन्नुहोस्, अस्ट्रिया भन्नुहोस्, यिनीहरूको बिचमा उसले प्रश्न के भने हुन्छ भने हामी तिमीहरूको आपसी सम्बन्धको बारेमा दखल गर्दैनौँ, तर हाम्रो आफ्नो आन्तरिक मामिला र खास गरेर आफ्नो आन्तरिक स्वतन्त्रता र आफ्नो उसमा चाहिने तिमीहरूको कतैबाट पनि दखल हुने किसिमको परिस्थिति आयो भने हामी त्यसलाई सहन्नौँ र चाहिँ हामी चाहिँ त्यसलाई रिटालिएट गर्छौँ र त्यो कसरी गर्छौँ भनेदेखि आवश्यक परे मिलिटरीले पनि रिटालिएट गर्छौँ भन्ने किसिमको आत्मबल र चाहिने सुरक्षा शक्ति यदि त्यो भइदियो भने त एकदमै राम्रो हुने हो। तर अब त्यो किसिमको एक किसिमको पहिला त नीतिगत प्रष्टता, दोस्रो कुरा आफैसँगको एक किसिमको आत्मबल र तेस्रो कुरा त्यो आत्मबललाई चाहिने किसिमको सुरक्षा शक्ति, अब त्यो विकास गर्न सके त राम्रो, तर त्यो कसरी हुँदैन भने एकातिर बाहिर देख्दाखेरि त्यसरी गर्ने, तर अर्कोतिर चाहिने तपाईँको भएको के भनेदेखि एउटा सेनालाई सुरक्षा संयन्त्रहरूलाई विवादमा ल्याउने, अहिले तपाईँ देखिरहनु भएको छ पुलिसको कुन हालत छ होइन भन्दै यसो गर्यो भने त त्यसमाथि चाहिँ विश्वसनीयता हुँदैन नि,
त्यसो भए त यहाँको अर्थ त जस्तो भारतमा भएको जुन संयुक्त सैन्य अभ्यास थियो नेपाल र थाइल्यान्डले चाहिँ अस्वीकार गरेर उनीहरूले आफ्नो पर्यवेक्षक मात्रै पठाए र नेपालले पनि सोही कार्य गर्यो। यहाँले भनेअनुसार त जानु पर्थ्यो, त्यसले राष्ट्रिय हित हुन्थ्यो भन्ने तर्क दिन्छ नि, सन्देश दिन्छ नि।
होइन। त्यसमा तपाईँले त्यसरी बुझ्नुभयो, तर मेरो दृष्टिकोण चाहिँ के हो भने यदि नजाने निर्णय आफ्नो सबै कुरा हिसाब गरेर भाव हो भने पहिले चाहिँ हामी यसमा यस्तो किसिमको सैन्य अभ्यासमा हामी जान सक्दैनौँ भन्ने कुरा प्रस्तुत हुनुपर्थ्यो होइन। पहिलासम्म जाने भन्ने एक किसिमको विश्वास र लास्टमा आएर चाहिने विभिन्न आन्तरिक किसिमको प्रेसर के के भयो भनेपछि अनि नजाने भन्दाखेरि मेरो भनाइ चाहिँ के हो भने जे गर्ने हो त्यो चाहिँ आफ्नो दृष्टिकोणमा प्रष्टता र दृढताका आधारमा नीति निर्माण हुनुपर्छ र नीति कार्यान्वयन हुनुपर्छ, न कि चाहिने कतैबाट प्रेसर आएछ, आन्तरिक प्रेसर अथवा चाहिने बाह्य प्रेसर, त्यसको आधारमा चाहिँ नीति परिवर्तन भयो भने त्यसले के गर्छ भने आफ्नो विश्वसनीयता घटाउँछ
चर्चा त जस्तो नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन जुन 29 देशहरूको संलग्नता छ, जर्मनी लगायत अमेरिका लगायत, र कता कता संयुक्त सैन्य अभ्यास जसरी उनीहरूले गर्यो त्यो नेटो जस्तै हुने हो कि भन्ने त्रासको विश्लेषण पनि गरियो पछिल्लो समय। यसलाई कसरी जोड्न सकिन्छ?
होइन। त्यो हिसाबले हेर्दाखेरि त्यो चिन्ता स्वयंमा उपयुक्त छ। कारण किनभने यो मैले धेरै पहिलादेखि प्रस्तुत पनि गर्दै आएको, मेरो त्यो किताबमा पनि छ, के भने दक्षिण एसिया र हिमालको यो मध्य भाग 21औं शताब्दीको विश्व अर्थ राजनीतिको र सुरक्षा नीतिको तिनवटा चारवटा प्रमुख केन्द्रबिन्दुहरूमध्ये यो पनि एउटा केन्द्रबिन्दु हुन्छ है भनेर मैले प्रस्तुत गरेको, लेखेको, भनेको अहिले होइन, दशौं वर्ष भइसक्यो। अब त्यसको अहिले चाहिने एउटा यथार्थ परिस्थिति अहिले देखिँदैछ। त्यो हिसाबले गर्दाखेरि नेपालले कुनै पनि सैन्य एक किसिमको समूहमा हामी चाहिने आबद्ध हुन चाहँदैनौँ भन्ने नीति जहाँसम्म छ त्यो नीति प्रष्टताका साथ प्रस्तुत गर्न सकेका खण्डमा त्यसलाई म अनुपयुक्त भन्दिनँ, त्यो उपयुक्तै हो। तर प्रश्न कहाँ हो भने एउटा त अब तपाईँको भारतसँगको जुन किसिमको हाम्रो सम्बन्ध छ त्यो सम्बन्ध र खास गरेर तपाईँले अहिले यहाँ काठमाडौँको चर्चा देख्नुभयो भनेदेखि त्यो कतैबाट चाहिने त्यसलाई चाहिने जानु नजानु भन्ने उसका आधारमा भएको होइन भन्ने कुराको हामीले प्रष्ट रूपमा प्रस्टाउन सक्नुपर्छ। यदि त्यो हाम्रो आफ्नो दृढ नीति हो र त्यसमा हामी अडिग छौँ, हामी दृढ छौँ भन्ने हिसाबबाट हामी अगाडि बढ्ने हो भनेदेखि त्यसमा त्यो स्वयंमा त्यो नजानुको निर्णयको मलाई आलोचना होइन, प्रश्न कहाँनिर हो भनेदेखि विश्वसनीयताको।
भारतीय सेनाध्यक्ष विपिन रावतले अन्तमा भारत र भुटान, नेपाल र भुटान भारततर्फ नढल्की सुखै छैन भनेर जुन अभिव्यक्ति दिए पछिल्लो समय, यसले के इङ्गित गर्छ, के अन्तर्तय हुन सक्छ?
अब यो हेर्नुहोस्, यो चाहिने भर्खर भर्खर मैले पनि एक दुई उसमा पढाया हुँ, तर के भनेदेखि भारत त्योतर्फ नढल्की हुँदैन भन्ने शब्दावली उहाँको के छ भने इन्क्लाइन भनेको छ होइन। त्यो उनले आफ्नो त्यो सैन्य अभ्यासको अन्तिम उसमा चाहिने आफ्नो प्रस्तुति गर्दाखेरि भारत र नेपाल र भुटान
भुटान।
भूगोलको कारणले नै भारततर्फ चाहिने इन्क्लाइन्ड छन् भन्ने कुराको जुन प्रस्तुति छ, अब त्यसलाई जसरी व्याख्या गरे पनि हुन्छ, बुझ्नु भएन। एउटा चाहिँ के भने यो अस्तितिर यो अहिले के भनेदेखि सेना प्रमुखको भेटघाटको क्रममा मैले कतै टेलिभिजनमा पनि प्रस्तुति देखेँ, पत्र पत्रिकामा पनि प्रस्तुति देखेँ। त्यो के भनेदेखि सेना प्रमुखले बोलाइ बोलाइकन भेटेका छन् भनेर। अब यस्तो कहाँ सेना प्रमुखले बोलाइ बोलाइकन भेटेका छ? अब भारत र चीनको राजदूतले कर्टिसी कल बधाई दिन आयो भनेपछि के भन्ने, सेना प्रमुखले नआउनुहोस् भन्ने भन्दाखेरि चाहिँ नि अब यो अहिलेको यो जुन तपाईँले उल्लेख गर्नुभयो भारतीय सेना प्रमुखको भनाइ हो, त्यो भनाइलाई चाहिँ नि तपाईँको जियोग्राफिकली हेर्ने हो भने एक किसिमको उनले चाहिँ नि
भूपरिवेष्टित राष्ट्र भएका कारणले गर्दाखेरि हरेक व्यापारिकदेखि हरेक निर्णयमा चाहिँ भारतको भूमि प्रयोग गर्नुपर्छ भन्ने अर्थ दिन्छ भन्ने खालको यहाँको अभिव्यक्ति होइन त?
अब त्यो त स्वाभाविक छ नि। तपाईँको हाम्रो व्यापारको कति प्रतिशत भारतसँग छ, हाम्रो सम्पूर्ण चाहिने के भनेदेखि नदी नाला कहाँ जान्छन्? भारततर्फै जान्छन्। हाम्रो चाहिने अधिकांश चाहिँ तपाईँको अरू देशमा जानु पर्यो भने कहाँबाट जाने? भारतमै जाने। त्यति मात्रै होइन, हाम्रै आफ्नै देशको एक भागबाट अर्को भागमा जानलाई केही ठाउँमा चाहिँ भारततर्फबाट जानलाई सुविधा पर्छ भन्दाखेरि त्यो किसिमको एक किसिमको घनिष्ठताको आधारमा यदि प्रस्तुत भए हो भनेदेखि त्यसलाई मैले नकारात्मक रूपमा लिनुपर्ने देख्दिनँ। तर अब कहिलेकाहीँ चाहिँ के पनि आवश्यक छ र त्यो एउटा शक्तिको आडम्बर भन्छ नि, power of arrogance, arrogance of power भन्छ। केही पक्ष भारतका केही बुद्धिजीवी केही सुरक्षा पक्षमा चाहिने त्यो किसिमको आडम्बर पनि नदेखिने होइन, तर म यही अभिव्यक्तिबाट चाहिँ त्यो चाहिँ भएको म पाउँदिनँ। तर एउटा चाहिँ नि अहिलेको जियोग्राफिकल रियालिटी भन्छ नि, भूगोलको यथार्थ यस्तो छ पनि भनेको छ। तर त्यहाँ त्यो तपाईँले उनको भनाइ प्रस्तुत गर्नुभयो भने, हेर्नुभयो भने उनले के पनि भनेका छन् भने, हेर्नुहोस्, राष्ट्र राष्ट्रको बिचको सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध जुन अहिले मैले व्याख्या गरे हो, अन्तर्राष्ट्रिय सम्बन्धमा हुने विकासका आधारमा समय समयमा चाहिने त्यही रूपमा विकसित हुन्छ र यसलाई चाहिने त्यति उसको रूपमा मैले हेरेको छैन पनि भनेका छन् उनले त्यहाँ। त्यसले गर्दाखेरि यसलाई चाहिने फेरि म के भनेदेखि अतिरञ्जित गर्न आवश्यक चाहिँ म देख्दिनँ।
अतिरञ्जित गर्न हुँदैन भन्ने कुरा। चीनको छेन्दुमा जुन आजदेखि संयुक्त सैन्य अभ्यास जुन भइरहेको छ र भारतले यसलाई असहज रूपमा लिएको पनि विश्लेषणहरू भइरहेका छन्, तर्कहरू भइरहेका छन्। नेपाली चिनिया जनमुक्ति सेनासँगको संयुक्त सैन्य अभ्यासलाई भने महत्त्व दिएको जस्तो देखिन्छ नि।
होइन, महत्त्व त त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ के हो भनेदेखि नेपालले भारतसँग झन् ठुलो स्केलमा सैन्य अभ्यास गर्छ होइन, तर त्यो कसरी हुन्छ, द्विपक्षीय रूपमा हुन्छ, कुनै एउटा सैन्य गठबन्धनको रूप जस्तोमा हुँदैन। त्यसै हुनाले यो कुरा अब हाम्रो के भनेदेखि विदेश नीति सञ्चालकहरू र सैन्य के भने सुरक्षा नीति सञ्चालकहरू र चाहिने प्रमुख राष्ट्रिय नेतृत्वले त्यो कुरा राम्रोसँग प्रस्तुत गरेर भारत र चाहिने चीनसँग अनविश्वासको स्थिति आउन दिन हुँदैन यसको कारणले। त्यसले गर्दाखेरि मैले त्यसलाई पनि चीनसँग चेङ्दुमा हुने जुन ऊ छ त्यो चाहिने भारतसँग भन्दा अलि सानै स्केलमा छ। तर यो यथार्थ हो, कैयौँ कुरा चाहिने के भनेदेखि अब चीनको एउटा बढ्दो तपाईँको विश्व उदयले के भनेदेखि हाम्रो चीनसँग पनि त्यत्तिकै चाहिने ठुलो महत्त्वपूर्ण सम्बन्ध छ होइन। त्यसले गर्दाखेरि त्यो चाहिने द्विपक्षीय रूपमा भएको सैन्य अभ्यास हो, जस्तो हाम्रो भारतसँग पनि हुन्छ, चीनसँग पनि हुन्छ, कुनै कुनै अमेरिकासँग पनि हुन्छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ त्यसरी प्रस्तुत गर्नु उपयुक्त होला।
त्यसो भने त जस्तो पछिल्लो समय चर्चा के थियो भने बिमस्टेक सदस्य राष्ट्रहरूको जुन संयुक्त सैन्य अभ्यास हुन गइरहेको थियो यसले कता कता चीनतर्फ इङ्गित गरिरहेको छ, चीनलाई चाहिँ एउटा शक्ति राष्ट्रको रूपमा देखाउने प्रयास भइरहेको छ र यो भारतको पनि राजनीति हो भनेर पनि चर्चा परिचर्चा चलेको थियो र यसलाई यथार्थ पनि हो भनेर टीका टिप्पणी पनि भएको थियो। र यसले त अझ भारत थप चिडिने या त्योतर्फ पनि त इङ्गित गर्ला नि त, अब दुई देश बीचको संयुक्त सैन्य अभ्यासलाई नै कुरा गर्ने हो भने।
होइन, अब यसमा चाहिने कहाँनिर समस्या भयो भनेदेखि तपाईँको एउटा त यसको प्रमुख उद्देश्य भनेको एउटा सैन्य गठबन्धन होइन कि यो क्षेत्रमा भएका सबै राष्ट्रहरू र समाजहरू जे कुराबाट अत्यन्त प्रताडित छन्, एउटा चाहिने तपाईँको आतङ्कवाद, दोस्रो चाहिने तपाईँको प्राकृतिक प्रकोप, यसको चाहिँ प्रमुख उद्देश्य। र त्यसमा चाहिने के भनेदेखि अब आतङ्कवादमा अलि परोक्ष रूपमा होइन, सैन्य के भनेदेखि संलग्नता, हाम्रो सेनाको संलग्नता मूल रूपमा चाहिने त्यो पुलिस र आम पुलिसले डिल गर्ने कुरा भयो। त्यसले गर्दाखेरि त्यो चाहिने यो अभ्यासको प्रमुख उद्देश्य भनेको यो दुईटा कुरामा केन्द्रित हुने हो र यो दुईटा कुरामा यस क्षेत्रका सैनिकहरूको बीचमा अनुभव र चाहिने प्रक्रियाको आदान प्रदान हुने हो र चाहिने हो भन्ने किसिमबाट यसलाई प्रस्तुति त्यही किसिमबाट हुन सकेका हो भने सायद यति ठुलो आशंका र अघि तपाईँले भने जस्तै यो चाहिँ कतै चीनको विरुद्धमा चाहिने हुन लागेको एउटा चाहिने सैनिक गठबन्धन त होइन भन्ने किसिमको आशंका हुँदैन थियो र मान्छेले योभन्दा पनि पहिलादेखि भइरह के भनेदेखि यस्ता अभ्यासहरूमा जान मान्छेलाई त्यति चिन्ता हुँदैन थियो। तर मूल कुरा के हो भने अहिलेको परिवेशमा त्यो जसरी चाहिने भारतले यसलाई प्रस्तुत गर्यो र चाहिने जसरी हाम्रो आफ्नै नेतृत्वले पनि यसलाई चाहिने त्यो किसिमबाट प्रस्तुत गर्न सायद जनमानसमा सकेन र यहाँभित्र चाहिने यस्ता किसिमका धेरै चिन्ताहरू व्यक्त भए कि हामी चाहिँ कुनै पनि ठुला शक्ति राष्ट्रहरूको एक अर्काको प्रतिस्पर्धाको एउटा पाटो हुन सक्दैनौँ, हामी चाहँदैनौँ, त्यसमा हामी फस्न चाहँदैनौँ भन्ने एउटा आम नेपालीको र त्यो आम नेपालीको मनोभावनालाई नेपाली सरकारले प्रतिनिधित्व गर्दै मलाई लाग्छ त्यो लास्ट मिनटमा नजाने निर्णय गर्नुको पछाडिको कारण त्यही हो। तर मेरो भनाइ के हो भने त्यो स्वयंमा त्यो उपयुक्त चाहिने तपाईँको निर्णय हो, तर त्यो निर्णय जसरी चाहिने भयो र जुन परिवेशमा चाहिने अहिले तपाईँले नै व्यक्त गर्नुभयो कि कतै भारत जस्तो घनिष्ठ मित्र राष्ट्रसँग के हो चाहिने अब चेङ्दुमा अहिले बाहिर निक्लिरहेछ नि, के भने चेङ्दुमा चाहिँ भोलिपल्ट सैन्य अभ्यासमा जाने, भारतमा भएको सैन्य अभ्यासमा चाहिँ उपस्थिति नहुने भन्दाखेरि कतै चाहिने यो नीति परिवर्तन त होइन भन्ने जुन किसिमको आम उसमा चाहिने आशंका, एक किसिमको चिन्ता छ, त्यो होइन भन्ने कुराको एक किसिमको प्रस्तुति र त्यसलाई चाहिने हाम्रो चाहिने जुन मूल नीतिको आधारमा मात्रै भएको हो। र अघि नै मैले भने त्यो चिन्ता चाहिँ हामी कुनै पनि सैन्य गठबन्धनको एउटा चाहिने भाग चाहिँ हुन चाहँदैनौँ।
हुन त त्यो देशको पनि जस्तो सैन्य अभ्यास गर्ने कोसँग गर्ने भन्ने त्यो आन्तरिक मामिलाको विषय हुन्छ, तर भारतले त निकै नजिरहरू छन् नेपालको आन्तरिक मामिलालाई हस्तक्षेप गरेका कुराहरू र नेपाललाई स्वतन्त्र रूपमा स्वावलम्बन रूपमा कार्य गर्न नदिएका कुराहरूका थुप्रै नजिरहरू छन्। यसले कतातिर इङ्गित गर्छ जस्तो लाग्छ?
होइन, त्यो चाहिँ यस्तो हेर्नुहोस्, नेपाल जस्तो देशको केही भारतीय पक्षको त्यस्ता किसिमका क्रियाफलको यथार्थ नभए होइन, तर अब त्यसमा मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नो अनुभवमा, मेरो कूटनीतिमा संलग्नताको अनुभवमा र चाहिने मेरो के भनेदेखि अध्ययनको अनुभवमा त्यो दुइटै पक्ष छ। हेर्नुहोस्, हामीले यदि आफ्नो नीति प्रष्ट रूपमा राख्ने र आफ्नो अडान अडिग रूपमा राख्ने हो भनेदेखि त्यसमा भारतले चाहिँ नि हस्तक्षेप गर्न सक्दैन। त्यो त कतिपय उदाहरणहरू छन् त्यो। तर अब त्यसमा चाहिँ नि केही हदसम्म ठुला राष्ट्रहरूले चाहिँ उनीहरूको एक किसिमको आम तौर तरिका के हुन्छ भने ग्रेट पावर क्यारेक्टर भन्छ, बुझ्नु भएन? त्यो ग्रेट पावर क्यारेक्टर भने प्रत्येक ठुला राष्ट्रले आफ्ना वरिपरिका राष्ट्रहरूले आफ्नो लाइन फलो गरोस् भन्ने आकाङ्क्षा उनीहरूमा हुन्छ, होइन? अब त्यो उसमा चाहिँ कहाँ हाम्रो आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थसँग मिल्छ त्यसमा हामी जान्छौँ, जहाँ चाहिँ हाम्रो राष्ट्रिय हित, राष्ट्रिय आकाङ्क्षा, राष्ट्रिय स्वतन्त्रतालाई चाहिँ त्यसले कुण्ठित गर्छ त्यसमा हामी जाँदैनौँ भन्ने किसिमको दृढतासँग राख्ने त हाम्रो काम हो नि। त्यसो हुनाले यो कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्धको ज्ञानको सबैभन्दा ठुलो चुनौती भने नै त्यही हो कि त्यो कुरा बुझेर आफू पनि त्यसमा लाग्न भएन, होइन? कैयौँ कुरामा त्यो आन्तरिक शक्तिको लागि भारतसँग गुहार माग्ने, अनि कुनै कुरा चाहिँ भारतले गर्यो भने अनि यो चाहिँ ए हस्तक्षेप हो भन्ने, त्यो त मिलेन नि। त्यो त हामी पनि त त्यो किसिमको चाहिने आफ्नो आन्तरिक अहिले राजनीति हाम्रो आफ्नो हो, त्यसमा भारतको कुनै उ छैन भने हाम्रो नेतृत्वले भन्न सक्नुपर्छ नि, त्यस्ता कुनै उदाहरण छैनन् र भन्दाखेरि प्रश्न त्यहाँनिर हो। आफ्नो नीति सञ्चालनको तपाईँको आधार बलियो भयो भने कुनै पनि राष्ट्रले त्यसो गर्न सक्दैन।
र प्रधान सेनापतिको कुरा गर्नुपर्दाखेरि अघि अलिकति सेनाध्यक्षको कुरा पनि हामीले निकाल्यौँ। जस्तो नेपालको प्रधान सेनापति भारतको पनि मानार्थ हुने र यसै गरेर भारतको थल सेना अध्यक्ष पनि नेपालको मानार्थ प्रधान सेनापति हुने व्यवस्थामा पछिल्लो समय चीनले चासो राख्दै आएको भनिन्छ। के चीनले पनि त्यही हैसियत खोजेको हो त?
होइन, त्यो हदसम्म चीनले अहिले नै खोज्या जस्तो मलाई चाहिँ लाग्दैन, किनभने चीनलाई नेपाल र भारतको परम्परागत सम्बन्ध र त्यो सम्बन्धको आयाम प्रष्टसँग थाहा छ। र हामी जति बेला चाहे त्यो आधिकारिक एउटा चाहिने सरकारमा हुँदाखेरि अथवा एक किसिमको स्वतन्त्र विश्लेषकको रूपमा चीन भ्रमणमा जाँदाखेरि अथवा चीनका नेता अथवा चाहिने त्यहाँका विद्वानहरूसँग छलफल हुँदाखेरि जहिले पनि उनीहरू पहिले के भन्छन् भने, हेर तिमीहरूले भारतसँग राम्रो सम्बन्ध राख्नुपर्छ भनेर पहिले उनीहरू त्यसरी सुरु गर्छन्। त्यो हिसाबले हेर्दाखेरि अहिले नै भारतले, चीनले चाहिने भारतमा चाहिने जस्तो भारत र नेपालको सैन्य सम्बन्ध जस्तो किसिमको छ त्यही स्तरको खोजिहाल्या हो जस्तो चाहिँ मलाई लाग्दैन। तर एउटा कुरा चाहिँ प्रश्न के हो भने तपाईँको अहिले भारतले पनि चीनले पनि, अब अमेरिकाले त परम्परागत रूपमा गरि नै हाल्छ, उनीहरूको राष्ट्रिय हित र राष्ट्रिय सुरक्षाको प्रक्रियामा नेपालमा जे किसिमको घटनाक्रम विकसित हुन्छ त्यो घटनाक्रमले उनीहरूको आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई प्रभावित गर्छ। त्यसै हुनाले नेपालसँग राम्रो सम्बन्ध हुनुपर्छ र त्यसमा नेपालसँग राम्रो सम्बन्ध हुनुपर्छ भनेको मतलब चाहिँ नि नेपालसँग, नेपालको सरकारसँग, नेपालको सेनासँग पनि राम्रो सम्बन्ध हुनुपर्छ भन्ने दृष्टिकोण त प्रष्ट रूपमा आउँछ। अहिले भन्नुहोस् न, तपाईँकै नजिक चाहिने त्यहाँ अमेरिकाको राजदूतावास छ, त्यो अमेरिकाले नेपालको घटनाक्रमसँग आफ्नो राष्ट्रिय स्वार्थ जोडेको छ भन्ने नठानेको भए त्यत्रो राजदूतावास बनाउँछ यहाँ नेपाल जस्तो ठाउँमा भन्दाखेरि त्यो त स्वाभाविक हो। हरेक ठुला राष्ट्रले उनीहरूको आफ्नो राष्ट्रिय हित नेपालको त्यो भू राजनीतिक, अहिले मैले भने नि केन्द्रबिन्दुमध्ये, संसारका विभिन्न केन्द्रबिन्दुमध्ये यो हिमालको मध्य भाग पनि एउटा केन्द्रबिन्दु हो। त्यसो हुनाले यहाँको सरकार र यहाँको सेनासँग, त्यही माथि पनि सेना अहिले एउटा प्रमुख स्थायित्वको अङ्ग भएको हुनाले त्योसँग राम्रो सम्बन्ध हुनुपर्छ भन्ने कुरा त प्रष्ट रूपमा राखेको छ।
धन्यवाद। कार्यक्रम इस्यु अफ the डेमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, बिमस्टेक शिखर सम्मेलन भव्य आयोजना गरेको नेपालले सम्मेलन लगतै भारतको पुणेमा भएको बिमस्टेक राष्ट्रहरूको संयुक्त सैन्य अभ्यासलाई तिलाञ्जली दियो र नेपालको यो निर्णयले बिमस्टेक राष्ट्रहरूमा निकै तरङ्ग ल्याउँदा भारतमा पनि ठुलै कम्पन गरिएको महसुस समेत गरिएको छ। र के हो त नेपालको प्रयास र यसले दुई छिमेकीसँगको शक्ति र सन्तुलनमा कस्तो असर गर्छ, यी र यस्तै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरिरहेका थियौँ र कुराकानी गर्नका लागि स्टुडियोमा हुनुहुन्थ्यो परराष्ट्रविद शम्भूराम सिम्खडा। कार्यक्रम इस्यु अफ the डेको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।